तपाईलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मार्नुहोस्, सक्नुहुन्न आनन्द मनाएर बस्नुहोस्। हेर्नुहोस् त नेपाली जनताहरू, तपाईको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता समाप्त भयो। त्यो भन्ने पृथ्वी नारायण शाहको शालिगलाई लातले हानेर ढाल्ने यिनै नेपालीहरू अहिले सी जिनपिङको विचारधाराले भ्रष्टाचार निर्मूल गर्छु भन्ने, वाह, तपाईलाई राष्ट्रियताको गर्व छ कि छैन? यो देश जसले सिँगै यो देश बनायो, म तपाईहरूलाई भनौँ, अहिले राष्ट्रिय गान गाउनुहुन्छ है तपाईहरू छातीमा हात राखेर, म भन्छु यो अराष्ट्रिय गान हो। हामीले पढेका थियौँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। अहिले तपाईले राष्ट्रिय गान बनाउनु भएको छ। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। वाह, तपाईले टिस्टा काँगडा सतलज जित्ने हाम्रा वीर पुर्खाको इतिहासलाई माटोमा मिलाउनु भयो होइन? 7000 गाउँ पञ्चायत थिए, त्यहाँ प्रधान पञ्चहरूले जागिर खाँदैनथे। अहिले नेपाली जनताको सेवा गर्नका लागि तपाईले 7000 राजा बनाउनु भएको छ, तिनीहरूलाई पाल्नुपर्छ कि पर्दैन? भर्खरै सी जिनपिङ नेपालमा आउँदा सगरमाथा र गौतम बुद्धको देशमा तपाईलाई स्वागत छ भन्नुभयो। सी जिनपिङले भन्नुभयो 1920 2020 नेपालको अन्तर्राष्ट्रिय पर्यटन दिवस रहेछ। संसारमा सबैभन्दा बढी बुद्ध धर्म मान्ने मान्छेहरू चीनमा बस्छन्। म तपाईँको पर्यटन वर्षलाई सघाउनका लागि करोडौं चिनिया बुद्धिस्टहरूलाई कपिल वस्तु पठाइदिन्छु। वाह, त्यही देशमा कपिल वस्तुमा अस्ति भगवान बुद्धको शालिग लातले हानेर ढालियो, त्यही भगवान बुद्धलाई बेचेर चीनबाट तिमी पर्यटन वर्ष मनाउँछौ। अनि संविधान धर्मनिरपेक्ष लेखा छ र नेपाली जनता चुपचाप सहेर बस्छ। वाह, कहाँ थियो बास अघि म को थिए, कसो हुँदा यो पिंजरा लिनु भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले नेपाल सरकारले चीनका राष्ट्रपतिको स्वागत गर्दा सिँगै यो संसारमा 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्, 100वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र छन्, 47वटा राष्ट्रहरू मुसलमान राष्ट्र छन्। जुन देशमा सिँगै भगवान बुद्ध जन्मिनुभयो, तिम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि भगवान बुद्धको शालिगमा लातले हानेर ढाल्यौ र एउटा अपराधी पक्रिन सक्दैनौ। अनि नेपालका लागि नेपाली भ्रष्टाचार विरुद्धको लागि अरिङ्गाल पठाउन भ्याउँछौ। अपराधीको कुनै जात हुँदैन, वर्ग हुँदैन। त्यति मात्रै होइन, तपाईले त्यो गेटमा देवादिदेव महादेव भगवान पशुपतिको देशमा आदरणीय मित्रलाई स्वागत छ किन लेख्नु भएन? सीता र जानकीको भूमिमा तपाईहरूलाई स्वागत छ तपाईले किन लेख्नु भएन? किनभने तपाईले भर्खरै पशुपतिनाथमा बम राखेर अरिङ्गालहरूलाई बम राख्न पठाउनु भएको थियो। त्यसकारण भगवान देवादिदेवलाई तपाईले अपमान गर्नुभयो। त्यो तिमीलाई नेपाली हुने अधिकार पनि छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अघि कोही साथीले भन्दै हुनुहुन्थ्यो, म भन्छु वीरभोग्या वसुन्धरा, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामाका पाण्डवाश्चैव किम कुर्वन्त सञ्जय। गीतामा भनेको होइन? भर्खरै तपाईले दशैं मान्नु भएन? तपाई गीता पढ्नुहुन्छ, महाभारत पढ्नुहुन्छ? के गीता र महाभारत भनेको बाख्रो काटेको कथा हो कि मान्छे मारेर युद्ध जितेको इतिहास हो? वीरभोग्या वसुन्धरा। हामी त्यत्रो गीता, त्यो आदर्श, त्यो दर्शनबाट परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान श्रीकृष्णले भन्नुभयो, जब जब अपराधीको राज्य होला, जब जब सज्जनले दुःख पाउला, त्यतिखेर म श्रीकृष्ण भएर पैदा हुन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको देश, तपाईँको राष्ट्र, तपाईँको राष्ट्रियता, तपाईँको राष्ट्रिय अखण्डता, तपाईँको वेश, तपाईँको भूषा समाप्त भइराखेको छ। त्यसलाई तपाईँ प्रतिकार गर्नलाई उठ्नुभयो भने तपाईँहरू सबै श्रीकृष्ण हो। त्यसैले तपाईँहरू श्रीकृष्ण हुनु। त्यो भन्ने पृथ्वी नारायण शाहको शालिगलाई लाताले हानेर ढाल्ने यिनै नेपालीहरू अहिले सी जिनपिङको विचारधाराले भ्रष्टाचार निर्मूल गर्छु भन्ने, वाह, तपाईँलाई राष्ट्रियताको गर्व छ कि छैन? यो देश जसले सिँगै यो देश बनायो, म तपाईँहरूलाई भनौँ, अहिले राष्ट्रिय गान गाउनुहुन्छ है तपाईँहरू छातीमा हात राखेर, म भन्छु यो अराष्ट्रिय गान हो। हामीले पढेका थियौँ, पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ। अहिले तपाईँले राष्ट्रिय गान बनाउनु भएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। वाह, तपाईँले टिस्टा काँगडा सतलज जित्ने हाम्रा वीर पुर्खाको इतिहासलाई माटोमा मिलाउनु भयो होइन? तपाईँलाई नेपाली हुन लाज छ कि छैन? अनि त्यही राष्ट्रिय गान पशुपतिमा तपाईँ हाम्रा आदरणीय पूर्वजहरू मरेर भगवानको स्मरण गर्ने ठाउँमा यी राष्ट्रघातीहरूले लेखेको कविता पढ्नुपर्ने अरे। चुपचाप छन् नेपाली जनता। एउटा अङ्ग्रेजीमा भनाइ छ, if you rape by someone, if you can retaliate it, if you cannot enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ त्यसलाई मार्नुहोस्, सक्नुहुन्न आनन्द मनाएर बस्नुहोस्। हेर्नुहोस् त नेपाली जनताहरू, तपाईँको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता समाप्त भयो। र यो राज्य व्यवस्था हेर्नुहोस्, सबभन्दा ठुलो कुरा मान्छेले चाहेर र नचाहेर हुने कुरा होइन, नीति, रीति, थिति, पद्धति, प्रणालीले गर्ने कुरा हो। यस कारणले गर्दा मैले तपाईँलाई निवेदन गरेँ, यो भ्रष्टाचार हुनुको कारण 2062-63 को आन्दोलन पछाडि तपाईँले यो देशमा जुन संविधान लिएर आउनुभयो, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतालाई पाल्नका लागि यो देशमा भ्रष्टाचार आएको छ। यसको विरुद्धमा उठ्ने कि नउठ्ने? होइन भने भोगटे रोपेर सुन्तला फल्दैन। अहिले तपाईँले गाउँ गाउँमा भर्खरै दसैँ सिद्धिएको छ, धेरै मान्छेहरू, तपाईँहरू कति मान्नुहुन्छ मान्नुहुन्न मलाई थाहा छैन, हिजो दसैँमा नेपाली जनता राजाकोमा टिको लगाउन जान्थे, एउटा राजा थियो। अहिले राष्ट्रपति कहाँ टिको लाउन जाने, अहिले पार्टीको अध्यक्ष कहाँ टिको लाउन जाने, अहिले पार्टीको गुटकोमा टिको लगाउन जाने, अहिले प्रदेश सरकारकोमा टिको लगाउन जाने, अहिले गाउँको सरकारकोमा टिको लगाउन जाने, कतिवटा राजा बनाउनु भएको छ हेर्नुहोस् त। यी राजाहरूलाई भोट दिनका लागि युरोप अमेरिकाबाट त कोही आएन नि। 62-63मा होला विचार बाहिरबाट आयो, बुद्धि बाहिरबाट आयो, ढुङ्गा हान्न त यी नेपालीहरू नै हो। यस कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन तलाई मालम छ कि यो कुरामा। म रुसोले भन्थे, अहिले स्वतन्त्र नागरिक समाज अथवा कुनै राजनीतिक दल विशेषका कुरा हामी गरौँ नगरौँ, हामी स्वतन्त्र छौँ भनेर भन्छौँ, तर अङ्ग्रेजीमा एउटा भनाइ छ, man is born free but afterward he is everywhere in chain. तपाईँ नेपाली हुनु नै एउटा राजनीति हो, त्यो राष्ट्रियता राजनीति हो कि होइन? भर्खरै यो देशको सत्ताधारी पार्टीसँग वैचारिक निकटता राख्ने चीनका राष्ट्रपतिले नेपालको भ्रमण गर्नुभयो। म तपाईहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु, उहाँले भन्नुभयो हामीले चीनमा जे जति उन्नति र प्रगति गर्यौं त्यो भ्रष्टाचारको विरुद्धमा हो। सी जिनपिङले आफ्नो शासनकालमा 10 लाख भ्रष्टाचारीलाई कारवाही गर्नुभयो र चीनका तत्कालीन रेल मन्त्री लिउ झिजुन भन्ने मानिसलाई मृत्युदण्ड दिनुभयो। अनि यहाँ काङ्ग्रेस, एमाले, माओवादी साथीहरू हुनुहुन्छ भने पनि सुन्नुहोस्, चीनको जस्तै सी जिनपिङ विचारधारा तपाईँले यहाँ ल्याउनु भयो भने आदरणीय प्रचण्डजी र केपी ओलीजीका अरिङ्गाल साथीहरू, म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँ भ्रष्टाचारीलाई मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन। तपाईँ सी जिनपिङको विचारधारा राख्ने? वाह! म तपाईँहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, 62-63 को आन्दोलनमा तपाईँले पृथ्वी नारायण शाहको शालिगमा लात्ताले हानेर यो व्यवस्था ल्याएको हो कि होइन? म तपाईँलाई भनौँ, पृथ्वी नारायण शाहले आजभन्दा 260 वर्ष अगाडि भनेका थिए, घुस खाने र घुस लिने भनेका राष्ट्रका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि पाप लाग्दैन। आज हाम्रा नेपालका नेपाली साथीहरू हामीहरू भनिराखेका छौँ, पृथ्वी नारायण शाहले 260 वर्ष अगाडि भनेको कुरा।
तपाईलाई भिडियो मन परेको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुस् र सँगै आउने बेल आइकन पनि थिच्नुहोला। दर्शकवृन्द, लाइक र कमेन्ट गर्न नछुटाउनुहोला।